नमस्कार दर्शकवृन्द, दरे मिडिया हाउसमा स्वागत छ। आज म गइरहेको छु हजुरहरूलाई यो बाटो देखाउन। यो बाटो कस्तो बाटो भने नागढुङ्गाको बाटोमा समस्या परेको खण्डमा, त्यहाँ पहिरो गएको खण्डमा, त्यहाँ जाम भएको खण्डमा, त्यहाँ कुनै पनि समस्या पर्न सक्छ बर्खामा, त्यसको वैकल्पिक बाटो चाहिँ कुन हो, त्यो वैकल्पिक बाटो हेर्नको लागि चाहिँ म गइरहेको छु। र यो बाटो कस्तो छ आज म हेर्नेछु र हजुरलाई पनि म जानकारी गराउनेछु। र भिडियोमा भिडियो कन्टिन्यू हेर्नु होला ताकि हजुरलाई सम्पूर्ण कुराहरू चाहिँ थाहा होला। यो सीतापाइला चोक, सीतापाइला चोकबाट हामी चाहिँ बायाँतर्फ लाग्यौँ र बायाँतर्फ लागेर कलङ्कीबाट आउँदा बायाँतर्फ लागेर चाहिँ हामी भित्र लाग्यौँ। यो भित्रको बाटो यसरी जाँदाखेरि चाहिँ यो बाटो अगाडि बढ्छ। यो भित्री बाटो हो, यो ठुलो बाटो यही मात्रै छ, अरू सानो बाटोहरू छ। त्यो कारणले बाटो चिन्नको लागि गाह्रो केही पनि छैन। मेन बाटो ठुलो बाटो चाहिँ हिँड्नु होला। ठुलो बाटो हिँड्दाखेरि खासै फरक पर्दैन। र भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, किनभने यो बाटो अलिकति लामै छ, त्यो भएको कारणले अलिकति लामो हुनसक्छ। र मेन मेन चोकहरू देखाउँदै अन्य ठाउँको चाहिँ मैले काट्ने कोसिस गर्नेछु। सकेसम्म थोरै टाइममा चाहिँ देखाउन सकियोस् भन्ने चाहिँ मेरो कोसिस हुनेछ, किनभने धेरै यो भिडियो हेरेर बस्न पनि फुर्सद हजुरलाई हुँदैन। हजुरको समय महत्त्वपूर्ण समय दिइराख्नु भएको छ, हामीलाई थाहा छ। तर यो समय खर्च गर्नुको फाइदा पनि छ केही, हजुरलाई धेरै कुरो जानकारीमा आउनेछ, धेरै कुरो चाहिँ जान्नुहुनेछ कि यो बाटो कस्तो छ, हामी चाहिँ आउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू चाहिँ क्यालकुलेसन गरेर आफ्नो सवारी अनुसार चाहिँ क्यालकुलेसन गरेर आउन सक्नुहुन्छ। यहाँ विशेष गरेर मैले भन्नुपर्दा चार पाङ्ग्रे सवारी साधन मात्रै आउँदा चाहिँ ठिक हुन्छ। त्योभन्दा ठुलो सवारी साधनको लागि चाहिँ अलिकति समस्या होला भन्ने मलाई लाग्छ। यहाँ चाहिँ म कन्फ्युज भएँ, अलिकति कन्फ्युज भएँ, तर चाहिँ म सिधै अगाडि बढेँ, किनभने अब यो चाहिँ गल्लीको बाटो हो कि जस्तो लाग्यो मलाई। यता चाहिँ भित्र गइरहेछ, किनभने हामी त्यो डाँडाको टुप्पातिर जानुपर्ने हुन्छ होइन। त्यो भएको कारणले यो डाँडाको टुप्पा जानुपर्ने भएको कारणले त बाटो यतै हुनुपर्छ। त्यही भएर यतैतिर म आएँ र हजुर चाहिँ कन्फ्युज नहुनु होला। अहिले एकछिनमा मैले भिडियोमा भन्ने नै छु कि त्यो बाटो गलत थियो या थिएन, अथवा त्यसलाई म काट्नुपर्ने छाड्नुपर्ने के गर्नुपर्ने म गर्नेछु। कालो पत्रे यस्तो ठुलो फराकिलो यस्तो बाटो चाहिँ छैन, त्यो भएको कारणले सजिलो छ हामीलाई यो बाटो आउनलाई। र हामी सोध्दै पनि हिँड्न सक्छौँ र म्यापमा झन् अहिले त सजिलो छ, म्यापमा हिँड्न सकिन्छ। र यसरी विदेशी पाहुनाहरू पनि आनन्दले साइकलमा घुम्न आउनु भएको छ, यति मजाले आउनु भएको छ है। बडो बाटो चाहिँ राम्रो भएको कारणले यसरी चाहिँ घुम्नको लागि पनि बडो रमाइलो छ यो ठाउँ। गाडी घोडा कम कुद्ने भएको कारणले यो बाटोमा साइकल चलाउन, बाइकै चलाउनु भनौँ, त्यो पनि अति नै सजिलो हुन्छ, रमाइलो हुन्छ भनौँ। यो अलिकति उकालो छ है, अब डाँडातिर उक्लिने बाटो आयो नि त। अब हेर्ने बाटो भनेको लगभग यही नै हो। कतिको उकालो छ, कस्तो छ, अजिलो छ कि के छ, त्यो वैकल्पिक बाटो कस्तो होला भन्ने चाहिँ हामीलाई लाग्छ त्यो पहिलोचोटि आउने बेलामा। तर बडो राम्रो छ बाटो चाहिँ, धेरै राम्रो छ। म चाहिँ के भन्न चाहन्छु भने बाटो अति नै राम्रो छ। जहाँ बनाउन लागि छ त्यो ठाउँमा अलिकति समस्या भयो भने यो बाँकी ठाउँमा जुन ठाउँमा बनिसक्यो त्यो ठाउँमा चाहिँ अति नै राम्रो छ, अति नै राम्रो छ। नागढुङ्गाको बाटो हिँड्नुभन्दा यो बाटो धेरै राम्रो लाग्छ मलाई चाहिँ। धारा पनि छ है, गाउँघरको धारा। अहिले फर्किँदा म पानी खान्छु त्यो धारामा। र अहिले चाहिँ म यो भिडियो बनाउने चक्करमा अब कुद्नै पर्यो, नकुदिकन यो भिडियो बन्दैन।
अब त्यसैले म कुदिरहेको छु, नन स्टप नन स्टप कुदिरहेको छु। र अब यसरी पारीतिर के के बनिरहेछ होइन, त्यसै अब देखाइरहेको छु सबै भिडियोमा हजुरले देख्न सक्नुहुन्छ। यो पुरै प्लटिङ, जग्गा प्लटिङ भइरहेछ। यो ठाउँ भनेको पछि बडो राम्रो बन्ने ठाउँ हो यो। घर पनि बडो राम्रो बनाएको छ, त्यहीँ सानो घर। यसरी उकालो चाहिँ हिँड्यो हामी, लगभग उकालो अब सकिन लाग्यो। यो युटर्न छ, यसरी युटर्न छ भनेर भनेको छ है। बिस्तारै लानु होला, यहाँ उताबाट सवारी साधनहरू आउन सक्छ। यो नयाँ ठाउँको युटर्न अलिकति सजग हुनुपर्ने हुन्छ। एकचोटि हिँडिसकेपछि केही छैन। उकालो हाम्रो सकियो, अब डाँडाको टुप्पोमा आइसकियो अब है। डाँडाको टुप्पोमा आइसकेपछि यो डाँडातिर जाने बाटो, त्यो गाउँतिर जाने बाटो होला। रमाइलो गाउँ छ यो, बडो रमाइलो छ गाउँ। र अब हामी लाग्यो यता। यसरी टिप्पर पनि कुदिरहेको हुन्छ है यो बाटोमा है। मैले ठुलो सवारी साधन 4 पाङ्ग्रेभन्दा माथि नआउनु होला भनेर भने, तर चाहिँ कुद्न चाहिँ टिप्पर 6 पाङ्ग्रे हो नि त, 6 पाङ्ग्रे भयो भने कुदिरहेछ सरर। टिप्पर त कुद्नै पऱ्यो, टिप्पर नकुदे त यो बाटै बन्दैन होइन। त्यो भएको कारण टिप्पर कुद्नै पऱ्यो नि त, त्यो भएर टिप्पर कुदिरहेछ। र बाटो अहिले पनि राम्रै देख्नु भएको छ, तर यो बाटो यस्तै राम्रो चाहिँ छैन नि, अलिकति समस्या पनि छ। त्यो भएको कारणले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। हजुरले पुरै हेर्नुभयो भने त्यसपछि बल्ल यो बाटो आउने नआउने, के गर्ने कसो गर्ने सबै कुरा चाहिँ डिसिजन लिन सक्नुहुन्छ। यो बाटो यसरी पहिरेको, पहिला चाहिँ पहिरेको है, पहिरो गएको थियो यो ठाउँमा, यो अझै चर्किरहेछ, यो छेउछेउ छेउ साइडमा पहिरिरहेछ। यो माथिबाट पनि यो पहिरोहरू आउँछ, त्यो बर्खा मासमा यो ठाउँमा पहिरो आउन सक्छ, त्यो पनि हामी सजग हुनुपर्छ। तर चाहिँ म के भन्छु भने हजुरले यो च्यानल सब्सक्राइब गरिराख्नु होला, यो च्यानल सब्सक्राइब गरिराख्नु होला। अरू साथीहरू कता कता जानुहुन्छ त्यो मलाई थाहा भएन, तर चाहिँ म पानी धेरै पर्यो, एकदम पहिरो बाढी गयो भने म सिधै यो ठाउँमा आउँछु, किनभने अन्य ठाउँमा त सबै जानुहुन्छ होइन, तर यो ठाउँमा कोही पनि आउनुहुन्न होला जहाँसम्म लाग्छ मलाई। अब त्यस्तै ठुलो केस घट्यो भने त अब सबै आउनुहुन्छ, नत्र भने यो ठाउँमा कोही पनि आउनुहुन्न। त्यो भएपछि मैले के गर्छु भने यहाँको अपडेट मैले चाहिँ राख्छु। मैले यहाँको अपडेट राखेपछि हजुरले हेर्न पाउनुहुन्छ। त्यो भएको कारणले हजुरले यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ छोडिदिनु होला, केही फरक पर्दैन, केही पनि फरक पर्दैन एकजनालाई सब्सक्राइब गरेर। त्यही भएर सब्सक्राइब गरिदिनु होला। बाटो यस्तै छ, अलिअलि कच्ची छ, बन्दैछ, बाटो बन्दैछ, मर्मत कार्य भइरहेछ, पहिलाभन्दा अझै राम्रो भइसकेको छ। एकचोटि म योभन्दा पहिला आउँदाखेरि बाटो चाहिँ अति नै घुमाउरो छ, पहाडको छेउछेउमा घुमाउरो भएको कारणले स्पिड कुद्न पाइँदैन यो ठाउँमा। जति कुद्ने उतैसम्म ठाउँमा कुद्ने, यहाँ कुद्ने होइन, यहाँ बिस्तारै जाने, आनन्दले सुरक्षितसँग जाने हो, रमाइलो गर्दै जाने हो। यहाँ हतार गर्नु केही पनि काम छैन, फाइदा छैन, एक रुपियाँको फाइदा छैन त, मैले फाइदा छैन भनिसकेँ हो। त्यो भएको कारणले आनन्दले आउनु होला। यस्तो घुम्ती छ कि ल हेर्नु होला, अलिकति स्पिड आयो भने सिधै भित्तामा, किनभने यहाँ धुलो धुलो हुन्छ, अब चिप्लो पानी हुन्छ, के हुन्छ, पानी हुन्छ, चिप्लो हुन्छ होइन। त्यो भएको कारणले पानीले मात्रै होइन, यो धुलोले पनि चिप्लाउँछ यहाँ। त्यस कारणले यो ठाउँमा स्पिड कुदेर कामै छैन, यो उकालोमा स्पिड कुदेर काम छैन, बिस्तारै कुद्नु होला, आनन्दले पुगिन्छ नि, किन नपुग्नु। मान्छे 7 दिन हिँडेर कहाँ कहाँ पुगेर नुन बोकेर आएर गुजारा चलाइरहेको मान्छे होइन। हाम्रो पुर्खा त त्यही हो नि, जति नै ठुलो कुरो गरे पनि हाम्रो पुर्खा त त्यही हो नि त होइन। त्यो भएको कारणले हामीले आत्तिनु पर्ने अवस्था छैन। आनन्दले अहिले त हामी त बिस्तारै कुद्ने भनेको 40 स्पिडमा कुद्छौँ, 30को स्पिडमा कुद्छौँ। एक घन्टामा 30 किलोमिटर हो। एक घन्टामा 30 किलोमिटर कुद्नु भनेको सानो हो र? होइन नि। हो, त्यो भएको कारणले आनन्दसँग काम गरिबस्नु भएको छ, आनन्दसँग हाम्रो लागि बाटो बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम हुँदैछ। ल हेर्नुहोस्, काम सरर काम भइरहेछ। त्यो भएको कारणले बिस्तारै आउनु होला, कहाँ के छ भन्ने कुरो केही पनि थाहा छैन। यहाँ बन्नलाई रेडी हालतमा पिचको लागि तयारी भएको छ।
पिचको लागि तयारी गर्नको लागि रेडी बाटो हुन्छ।
यो एकदम पिच गर्नको लागि रेडी भएको छ। ल यो पनि बाटो पिच हुन्छ, यो बर्खा लाग्दा नलाग्दासम्म यो बाटो पिच भइसकेको हुन्छ, यो रेडी भएको छ।
बर्खा लाग्दा नलाग्दासम्म यो बाटो हुन्छ। यो रेडी भएको यो बाटो चाहिँ नागढुङ्गाको वैकल्पिक मार्ग यो बाटो हुनसक्छ है त।
त्यसैले यो बाटो चाहिँ नागढुङ्गाको वैकल्पिक मार्ग यो बाटो हुनसक्छ।
त्यो भएको कारणले च्यानल सब्सक्राइब गर्नुहोला, त्यो बेला अपडेट आउनेछ। हामीले तत्काल यहाँ आएर भिडियो अपलोड गर्न नसके पनि एउटा न्युज जस्तो बनाएर भए पनि अपलोड गर्ने नै छौँ।
ल हेर्नुहोस् बाटो कसरी बनिरहेछ। यहाँ मिक्सचर यसरी लडिरहेछ, मिक्सचर यो बिग्रेछ, यसको चक्का चाहिँ छुट्टिएछ। ल हेर्नुहोस्, यसरी चाहिँ बाटो बन्दैछ, आनन्दले बाटो बन्दैछ। यो बाटो अस्ति नै आउँदा भक्ल भक्ल उफ्रिन्थ्यो, निकै गाह्रो भइरहेको थियो।
यो बाटो भग्लो भग्लो उफ्रिन्छ, निकै गाह्रो भइरहेको थियो।
र एउटा कुरो मैले यहाँ भन्न चाहेँ, बर्खामा चाहिँ यो खोला बढ्न सक्छ है।
र एउटा कुरो मैले यहाँ भन्न चाहेँ, बर्खामा चाहिँ यो खोला बढ्दछ यहाँ तर्न चाहिँ अलिक गाह्रो गाह्रो सक्ला जस्तो लागिरहेको छ, तर चाहिँ विकल्प के हुन्छ फेरि अपडेट गराउनेछौँ हामी।
यहाँ तर्न चाहिँ अलिक गाह्रो गाह्रो हुन सक्ला जस्तो लागिरहेछ, तर चाहिँ यसको विकल्प के हुन्छ फेरि अपडेट गराउनेछौँ हामीले। यो धार्के जाने बाटो यो तल्लो, यहाँ बोर्ड पनि छ, त्यो बोर्ड हेर्नुभयो होला, बोर्डमा पनि लेखेको छ ठुलो खोला, माथि चाहिँ ठुलो खोला, यो तल जाने बाटो चाहिँ धार्के।
बाटो यहाँ बोर्ड पनि छ, त्यो बोर्ड हेर्नु होला, ठुलो खोला चाहिँ ठुलो खोला, यो तल
यो नालीको कामहरू भइरहेछ।
भइरहेको छ।
यो उफ्रिने ठाउँ छ, बडा उफ्रिरहेछ अहिले,
ठाउँ बडा उफ्रिरहेको छ अहिले,
भद्र भद्र उफ्रिरहेछ।
भद्र भद्र उफ्रिरहेको छ बाटो।
यो बाटो बडो चाहिँ ठिकै छ भनौँ न, कच्ची बाटो यस्तै त हुन्छ।
बडा ठिकै छ बाटो यस्तै हुन्छ,
कस्तो कस्तो कच्ची बाटो हिँड्नुपर्छ मान्छेले, हामी युट्युबमा हेर्छौँ नि कस्तो कस्तो बाटोमा हिँडेको, तर यो चाहिँ त्यस्तो विधि छैन अहिले।
कस्तो कस्तो बाटो हिँड्नुपर्छ मान्छेले। युट्युबमा हेर्छौँ नि कस्तो बाटोमा हिँडेको, तर यो चाहिँ त्यस्तो विधि छैन अहिले।
घाम लागेको बेला, पानी परेको बेला चाहिँ निकै गाह्रै होला जस्तो लाग्छ मलाई।
लागेको बेला पानी परेको बेला चाहिँ निकै गाह्रै होला जस्तो लाग्छ मलाई।
यो रातो माटो जस्तो लाग्यो मलाई,
यो रातो माटो जस्तो लाग्यो मलाई,
यो माटो पनि चिप्लिन्छ होला जस्तो लाग्छ। र सजिलो बाटो, गाह्रो साह्रो पर्ने बाटो भनेको लगभग यति नै हो, यही एरिया हो।
बाटो गाह्रो साह्रो पर्ने बाटो लगभग
अब लगभग त्यहाँबाट त पिच सुरु भयो, अब यति नै हो।
पिच सुरु भयो।
अब योभन्दा तल चाहिँ
योभन्दा तल चाहिँ
फिलिली,
फिलिली
अब कुन शब्दले भनौँ, एकदम आनन्दले सलल्ल कुद्ने ठाउँ छ।
कुन शब्दले भन्नु, एकदम आनन्दले सलल्ल कुद्ने ठाउँ छ।
तर समस्या मैले के भन्न चाहेँ भने
तर समस्या भने
पुल सबै ठाउँमा छैन, खोलामा पुल चाहिँ छैन सबै ठाउँमा।
पुल सबै ठाउँमा छैन, खोलामा पुल चाहिँ छैन सबै ठाउँमा।
यो अघि मैले देखाएँ त्यस्तै चाहिँ ठाउँ छ।
यो अघि मैले देखाएँ त्यस्तै चाहिँ ठाउँ छ।
त्यो भएको कारणले त्यो ठाउँमा बाइकहरू तर्न नसक्ने अवस्था हुनसक्छ।
त्यो भएको कारणले तर अवस्था हुनसक्छ, गाडी चाहिँ तर्छ
गाडी चाहिँ तर्छ, मेरो विचारमा गाडी चाहिँ जुनसुकै ठाउँमा तर्छ, तर बाइकहरू चाहिँ तर्न नसक्ने अवस्था हुनसक्छ।
जुनसुकै ठाउँमा तर्छ, बाइकहरू तर्न
त्यो भएको कारणले गाडीहरू आएको बेलामा गाडीको पछाडि ट्याक्क मिलाएर
गाडीहरू आएको बेलामा गाडीको पछाडि ट्याक्क मिलाएर
तर्ने
तर्ने
त्यो व्यवस्था हुन्छ कि के हुन्छ, अब त्यो चाहिँ त्यो बेला नै थाहा हुन्छ।
व्यवस्था के बेला अहिले हामी त्यो भएको कारणले
अहिले हामी यत्तिकै भन्न सकिँदैन। त्यो भएको कारणले यो बाटोमा आइयो, ल
यो बाटोमा
मजाले आइयो। योभन्दा तल चाहिँ म जाँदैन, किनभने अब राम्रो बाटोमा देखाएर अब खासै फाइदा पनि छैन।
मजाले योभन्दा तल चाहिँ म जाँदैन, किनभने अब राम्रो देखाएर अब खासै फाइदा पनि छैन।
हजुरले हेर्दा पनि हेर्नुहुन्न, हेर्नु भएन भने
हजुरले हेर्दा पनि हेर्नु भएन भने
भिडियो बनाएको केही फाइदै भएन।
भिडियो बनाएको केही फाइदै भएन।
त्यो भएको कारणले मैले यत्तिकै देखाएँ।
त्यो भएको कारणले मैले यत्तिकै देखाएँ।
यसरी घुमी घुमी गएको छ यो बाटो।
यसरी घुमी घुमी गएको छ यो बाटो।
ल हेर्नुहोस्, यसरी चाहिँ घुमी घुमी सर यो ओह्रालो झर्नु पऱ्यो नि त।
ल हेर्नुहोस्, यसरी चाहिँ घुमी घुमी सर यो ओह्रालो झर्नु पऱ्यो नि त, ओह्रालो झर्दै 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 यसरी नै यही बाटो
अब त ओह्रालो झर्दै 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 यसरी नै यही बाटो धार्केसम्म पुग्नेछ।
धार्केसम्म पुग्नेछ।
अब धार्केबाट कहाँ हो त फेरि यता आउने?
धार्केबाट कहाँ हो त फेरि यता आउने?
धार्केबाट त आउनु पऱ्यो, उताबाट आउने मान्छे त।
धार्केबाट त आउनु पऱ्यो, उता आउने मान्छे त।
धार्केमा आइसकेपछि लेफ्ट साइडमा हेर्दै आउनु होला, लेफ्ट साइडमा हेर्दै हेर्दै आउनु होला।
धार्केमा आइसकेपछि लेफ्ट साइडमा हेर्दै आउनु होला, लेफ्ट साइडमा हेर्दै हेर्दै आउनु होला, एउटा बोर्ड राखेको छ, सीता पाइला निस्किने बाटो भनेर त्यहाँ चाहिँ लेखेको छ।
एउटा बोर्ड राखेछ सीतापाइला निस्किने बाटो भनेर त्यहाँ चाहिँ लेखेको छ। त्यो सीतापाइला निस्किने बाटो भनेर लेखेको ठाउँमा कच्ची बाटो जस्तो छ, त्यो बाटोभित्र छिर्ने, किनभने
त्यो सीता पाइला निस्किने बाटो भनेर लेखेको ठाउँमा कच्ची बाटो जस्तो छ, त्यो बाटोभित्र छिर्ने, किनभने
त्यहाँ एउटा खोला छ, त्यो खोलाले काटेको छ कि, त्यो खोलाले काटेको छ।
त्यहाँ एउटा खोला छ, त्यो खोलाले काटेको छ, त्यो खोलाले काटेको छ।
त्यो खोलाले गर्दा त्यो चाहिँ
त्यो खोलाले गर्दा त्यो चाहिँ
धादिङको एरिया पर्छ कि कुन एरिया पर्छ, त्यो उतातिर अर्को एरिया पर्यो र यतातिर चाहिँ अर्कै एरिया पर्यो।
धादिङको एरिया पर्छ कि कुन एरिया पर्छ, उतातिर अर्कै एरिया पऱ्यो र यतातिर चाहिँ अर्कै एरिया पऱ्यो।
त्यो भएको कारणले यता चाहिँ पिच छ, अनि त्यति अलिकति थोरै चाहिँ त्यो चाहिँ पिच छैन, कालोपत्रे छैन, त्यो अर्कै एरिया परेको कारणले त्यति हिँड्न केही पनि छैन, त्यो केही पनि ठुलो समस्या होइन, सम्म ठाउँ छ, त्यस्तो चिप्लिने वरी केही पनि हुँदैन।
त्यो भएको कारणले यता चाहिँ पिच छ। अनि त्यति अलिकति थोरै चाहिँ त्यो चाहिँ पिच छैन, कालोपत्रे छैन, अर्कै एरिया परेको कारणले त्यति हिँड्न केही पनि छैन, त्यो केही पनि ठुलो समस्या होइन, सम्म ठाउँ छ, चिप्लिने वरी केही पनि हुँदैन।
अनि त्यो तरेर आउनु होला, त्यसपछि त फिलिली बाटो।
त्यो तरेर आउनु होला, त्यसपछि त फिलिली बाटो।
र अन्य दिनमा पनि यदि यो बाटो हिँड्न सक्नुभयो, किनभने यो राम्रो बाटो हिँड्दाखेरि त अब राम्रै होला नि त सबैलाई होइन, धुलो धुवाँ खानु परेन, नागढुङ्गाको धुलो धुवाँ, त्यो भिडभाडमा अलिकति कम पनि भयो, सवारी साधन कम कुदेपछि बाटोलाई पनि सहज भयो
र अन्य दिनमा पनि यदि यो बाटो हिँड्न सक्नुभयो, किनभने यो राम्रो बाटो राम्रै होला नि त सबैलाई, धुलो धुवा खानु परेन, नागढुङ्गाको धुलो त्यो भिडभाडमा अलिकति कम पनि भयो, सवारी साधन कम कुदेपछि बाटोलाई पनि सहज भयो।
भन्दै मैले आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु।
भन्दै मैले आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु।
र मन पर्छ भने लाइक गरिदिनु होला भिडियोलाई,
र मन पर्छ भने लाइक गरिदिनु होला भिडियोलाई,
साथीलाई पनि देखाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला, किनभने यस्तो भिडियोहरू सबैलाई सेयर गरिदिँदा मान्छेलाई सुविधा हुन्छ।
साथीलाई पनि देखाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला, किनभने यस्तो भिडियोहरू सबैलाई सेयर गरिदिँदा मान्छेलाई सुविधा हुन्छ।
यो जमाना भनेको सुविधाको जमाना हो, कसरी हुन्छ सुविधा लिन सक्ने दिन सक्ने भन्ने कुरा हो।
यो जमाना भनेको सुविधाको जमाना हो, कसरी हुन्छ सुविधा लिन सक्ने दिन सक्ने भन्ने कुरा हो।
हजुरले ठुलो कुरो दिनु पर्दैन, एक सेयर मात्रै दिनुभयो भने मान्छेलाई त्यसले गर्दा धेरै राहत हुनसक्छ, धेरै ठुलो समस्याबाट जोगिन सक्छ।
हजुरले ठुलो कुरो दिनु पर्दैन, एक सेयर मात्रै दिनुभयो भने मान्छेलाई त्यसले गर्दा धेरै राहत हुनसक्छ, धेरै ठुलो समस्याबाट जोगिन सक्छ।
सबैलाई होइन, एकजनालाई।
सबैलाई होइन, एकजनालाई हजुरले सेयर गर्नुभएको
हजुरले सेयर गर्नुभएकोमा भिडियोमा हजुरको एक सेयरमा एकजनाको मात्रै लाइफ बन्यो भने त ठुलो कुरो हो नि त।
भिडियोमा हजुरको एक सेयरमा एकजनाको मात्रै लाइफ बन्यो भने ठुलो कुरो हो।
हजुरले सबैलाई त गर्न सक्नुहुन्न नि त।
हजुरले सबैलाई त गर्न सक्नुहुन्न नि त।
हामी पनि त्यस्तै, हामीले पनि सबैले गर्न सक्दैनौँ।
म पनि त्यस्तै, हामीले पनि सबैलाई हामी पनि
जति दुई चारजना जतिलाई सकिन्छ उहाँहरूलाई,
त्यस्तै, हामीले पनि सबैले गर्न सक्दैनौँ।
जो चाहिँ खुसी हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही सुविधा दिने भन्ने चाहिँ कुरा हो।
जति दुई चारजना जतिलाई सकिन्छ उहाँहरूलाई चाहिँ केही सुविधा दिने भन्ने चाहिँ
र हामी यति गर्दाखेरि, हामी यही ठाउँमा बस्ने मान्छेले यति गर्दाखेरि केही पनि बिग्रिँदैन नि त भन्दै म बिदा माग्न चाहन्छु।
हामी यति गर्दाखेरि हामी यही ठाउँमा बस्ने मान्छेले यति गर्दाखेरि केही पनि बिग्रिँदैन।
नमस्कार।